सम्पूर्णमा नमस्ते, नमस्कार। तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईहरुमा क्लास 10 को क्वेसन लिएर आइसकेको छु। यो क्वेसनले के भनेको छ भन्दाखेरि a small town whose population was 12,370 10 year ago has lost 250 inhabitant each year since then what is the present population of the town, हैन। अब 10 वर्ष पहिला एउटा सानो सहरको जनसङ्ख्या 12,317 थियो भने त्यो सहरले चाहिँ प्रत्येक वर्ष 250 जना जनसङ्ख्या चाहिँ गुमाउँथ्यो। यसको मतलब घट्थ्यो त्यो सहरमा, हैन। त अहिलेको पपुलेसन कति हुन्छ त त्यो निकाल्न भनेको छ। सो त्यही भएर 10 इयर एगो, हैन। सो 10 इयर एगो हाम्रो यहाँ के फर्स्ट टर्म सबभन्दा पहिला त हामीले यहाँ र यो कति 250 ले घट्दो रहेछ, हैन। र यहाँ हाम्रो sequence can be written as, अब हामीले यो क्वेसन अनुसार हामीले एउटा सिक्वेन्स बनाउँदाखेरि कसरी भन्छ त 12,317। अब यो के छ, प्रत्येक वर्ष 250 जनाले घटिरहेको थियो, हैन। 317बाट 250 घटाइदिने। अब यसरी नै कति वर्षसम्म चल्यो, T10 सम्म चल्यो है। यो T10 equals to के भइहाल्छ, प्रेजेन्ट पपुलेसन, हैन र साथीहरू। सो यहाँ हामीले यहाँ first term A equals to 12,317, त्यसपछि डिफरेन्स D equals to चाहिँ माइनस घटिरहेको छ, सो त्यही भएर यहाँ निकालिहालौँ ल, के minus T2 minus T1, यो T2 र यो T1 हैन र साथीहरू। 12,317 माइनस 250 माइनस यो 12,317, 12,317 कति आयो साथीहरू, माइनस 250 हैन र। अब त्यसपछि के भनेको छ, T10 निकाल्न, T10 निकाल्न भनेको छ, हैन। त we know T10 equals to साथीहरू A plus 9D formula हुन्छ, तपाईहरुलाई थाहा नै होला। ए कति छ हाम्रो 12,317 प्लस 9 इन्टु 250, 12,317, यो माइनस है साथीहरू, माइनस 250, 4, 2000, 2250 हुन्छ है साथीहरू। अब योबाट यति रफ गरिरहेको छु है, 12,317बाट 2250 घटाइदिँदाखेरि 7को 7, 11बाट 5 जाँदाखेरि 6, 2को 0, 2को 0, यो 1, कति हुन्छ साथीहरू? प्रेजेन्ट पपुलेसन चाहिँ कति हुन्छ, यति हुन्छ प्रेजेन्ट पपुलेसन। हस्, आजलाई यति, धन्यवाद।